यसरी पूजा गर्ने क्रम चाहिँ अन्तिम अन्तिम चरणतिर आइसकेको छ। भर्खरै तपाईहरुले देख्नुभयो यो पूजा आज चाहिँ सम्पन्न हुन लागिसकेको छ र यो पूजा सके लगत्तै चाहिँ अब यो तर्फ कस्तो खालको कामहरू हुन्छ त्यसको अपडेट चाहिँ हामी तपाईहरुलाई दिँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, टियु मैदानको अर्को अपडेटमा तपाईहरुलाई स्वागत छ। यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरतर्फ चाहिँ आज यसरी अष्टमी फुलपातीको दिन, आज फुलपातीको दिनको साइत पारेर चाहिँ पूजा आजाको तयारी गरिसकेका छन्। यहाँनिर आज चाहिँ यो शुभ दिन, विजय दशमीको शुभ दिनको उपलक्ष्यमा चाहिँ आज यो 6 नम्बरको हाइमास्ट पोल उठाउने तयारी गर्ने क्रममा पूजा आजा गरेर चाहिँ यहाँनिर शुभ साइत शुभ मुहुर्तहरू निकाल्न थालिसकेको हामीले देखिरहेका छौँ भने यसरी अहिले हाम्रो जुन हेभी क्रेन छ त्यो हेभी क्रेनलाई पनि अहिले स्ट्यान्ड बाई राखेको अवस्था तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले इन्जिनियर इन्डियाका इन्जिनियर साथीहरूको रोभरमा चाहिँ यो कामहरू भइरहेको देख्न सक्छौँ र यो जुन टप फ्रेम छ, टप फ्रेममा सम्पूर्ण जुन केबल लगायतका लाइन जडानका प्रक्रियाहरू छन्, यो लाइन जडानका प्रक्रियाहरू चाहिँ अगाडि बढिसके र सम्पूर्ण काम सके लगत्तै चाहिँ आज बिहानैदेखि चाहिँ यो पूजा आजाको कामहरू सुरु भएको पनि हामीले देख्न पाइरहेका छौँ। भने साथीहरू, आज निकै प्रबल सम्भावना छ यो जुन 6 नम्बरतर्फको हाइमास्ट पोल जडान गर्ने काम चाहिँ आज निकै प्रबल सम्भावना भएको र बिहानदेखि सिमसिम पानी परेका हुँदा पनि अहिले काम लागेको अवस्थामा चाहिँ यतातर्फको कामहरू अगाडि बढिरहेको हामीले देख्न पाइरहेका छौँ। यहाँ साथीहरूले देख्न सक्नुहुन्छ अहिले निकै साथीहरू चाहिँ यहाँनिर 6 नम्बरको यो पोलतर्फ आइसक्नु भएका छन् र अब भनेको फाइनल चेकको कामहरू र फाइनल चेकको कामहरू गरे लगत्तै चाहिँ आजकै दिनमा यो पोलहरू उठिने सम्भावना चाहिँ धेरै नै रहेको पनि हामीलाई देख्न सक्छौँ। यसरी अहिले हाम्रो पुरेत बाजेलाई बोलाएर यो जुन 6 नम्बरतर्फको पूजाहरू गर्ने क्रममा हामीले 6 नम्बरतर्फको पूजाहरू मजाले गर्ने क्रममा चाहिँ हाम्रो हाइमास्टका यो जुन मेन क्रेन छ, यो बम्पर क्रेन, यो बम्पर क्रेनको पनि आज अहिले यसलाई पनि स्ट्यान्ड बाई राखिसकेको अवस्थामा देखिरहेका छौँ भने यतापट्टि हाम्रो जुन हिजो आएको नयाँ क्रेन थियो त्यो नयाँ क्रेनलाई पनि अहिले निकै स्ट्यान्ड बाईमा राखिसकेको हामीले देख्न सक्छौँ भने आज चाहिँ अब हाम्रो यो 6 नम्बरतर्फको जुन हाइमास्ट जडानको प्रक्रिया छ त्यो हाइमास्ट जडानको प्रक्रिया चाहिँ आज अगाडि बढ्ने र सम्भवतः आजै यो कामहरू सकाउने पनि देखिसकेका छौँ। साथीहरू, हाम्रो यो जुन हेड फ्रेमतर्फ चाहिँ केबल चेकको अन्तिम कामहरू भइरहेको हामीले देख्न सकिरहेका छौँ। यहाँनिर नट बोल्ट लगायतका अन्य जुन बाँकी कामहरू छ त्यसलाई चाहिँ चेक जाँच गर्नलाई यसरी मेसिनरी इक्विपमेन्टद्वारा अहिले चेक जाँचको प्रक्रिया अगाडि बढेको छ र यो चाहिँ फाइनल स्टेप हुनेवाला छ। यो पश्चात चाहिँ कुनै पनि कामहरू चाहिँ हुँदैन र यो पश्चात सिधै हाम्रो जुन फ्लड लाइटहरू आउनेछ त्यसलाई चाहिँ जडान गर्नका लागि अहिले अन्तिम कामहरू यो टप फ्रेमतर्फ भइरहेको हामीले देख्न सक्छौँ। यसरी प्राविधिक टोलीका सहायतामा प्राविधिक टोलीका रोभरमा चाहिँ यो खालका कामहरू अहिले भएको देख्न सक्छौँ र यो मेसिन साथीहरूले देख्नु भएको छ, यो मेसिन चाहिँ कनेक्सन टेस्टको लागि ल्याएका मेसिन हो। जुन केबलका लाइन लगायतका अन्य लाइनहरू चाहिँ ठिक छ या छैन भनेर अहिले अन्तिम चेक भइरहेका छन् भने यी सबै केबलहरूलाई अहिले यसरी निकालेर केबलका जुन कभरहरू निकालेर चेक गर्ने प्रक्रिया चाहिँ चलिरहेको पनि हामीले देख्न सक्छौँ। यो 6 नम्बरको टप फ्रेम जसमा चाहिँ अहिले केबल लगायतका अन्य कामहरू चाहिँ सकिसकेको अवस्था छ।
र यता अहिले क्रेन चाहिँ उठाउने कामहरू भइसकेको छ। क्रेनलाई चाहिँ अहिले यसरी उठाउने कामहरू सुरु हुँदै गर्दा पूजापाठका कामहरू पनि चलिरहेको छ यो फाउन्डेसनतर्फ भने अब केही बेरमा फाउन्डेसनका सम्पूर्ण कामहरू सकाए लगत्तै चाहिँ यसमा एक खालको प्रगति पनि हामीले देख्न पाउनेवाला छौँ। साथीहरू, आज फुलपातीको दिन चाहिँ निकै विशेष हुनेवाला छ। फुलपातीको यो पावन अवसरमा, यो विजय दशमीको पावन अवसरमा चाहिँ यता 6 नम्बरतर्फ हाइमास्ट उठ्ने चाहिँ सम्भावना चाहिँ 90% भन्दा बढी भइसकेको पनि हामीले पाएका छौँ भने अब यहाँको पूजाहरू सम्पूर्ण पूजाहरू सकाए लगत्तै चाहिँ यो तर्फ हाइमास्ट पोलहरू उठाउने दृश्य चाहिँ हामीले देख्न सक्छौँ र यसको भिडियो पनि तपाईहरुलाई युट्युबमा हाल्नेवाला छौँ। त्यसका लागि चाहिँ मेरो युट्युबमा सब्सक्राइब गरेर बस्दिनु होला। दुईटै क्रेनहरूलाई अहिले यसरी स्ट्यान्ड बाई अवस्थामा राखिरहेको छ भने यो जुन हाम्रो बम्पर क्रेन छ, यो बम्पर क्रेनद्वारा चाहिँ अहिले हुकहरू निकाल्ने कामहरू पनि सुरु भइसकेको हामीले देख्न सक्छौँ। यसरी अहिले हुकलाई चाहिँ यो मिडल भागतर्फ लाने कामहरू हुँदै गर्दा चाहिँ अब यतापट्टिका सबै काम सके लगत्तै चाहिँ पोल चाहिँ हाम्रो आजै उठ्ने पनि सम्भावना देखिसकेका छन्। साथीहरू, तपाईहरुलाई मैले यसरी यो भिडियो मार्फत देखाउन चाहे। अहिले हाम्रो जुन यो हुकहरू छ, यो हुकहरूलाई चाहिँ रेडी गरेको अवस्थामा हामीले देख्न सक्दै गर्दा अर्को यो क्रेन छ, यो क्रेनलाई पनि अहिले स्ट्यान्ड बाई अवस्थामा राखिरहेका छन्। देख्न सक्नुहुन्छ साथीहरूलाई, अहिले 6 नम्बरतर्फको यो दृश्य देखाइरहेको छु। हाम्रो 6 नम्बरतर्फ अहिले दुईटै क्रेनहरूलाई चाहिँ जुन क्रेनका टप भागहरू यसरी उठाएर राखिसकेको अवस्था छ भने यो बम्पर क्रेन चाहिँ अहिले रुखभन्दा पनि अग्लो हिसाबमा राखिसकेको हामीले देख्न सक्छौँ। र आज यतापट्टि पूजा सम्पन्न भए लगत्तै चाहिँ हाइमास्टको पोलहरू उठाउने तयारी भएकाले यतातर्फ पूजा पाठ चल्दैछ भने यतातर्फ चाहिँ मेसिन जुन हाम्रो क्रेन छ, क्रेनका चेक जाँच प्रक्रियाहरू अगाडि बढिरहेको छ। आज विजयदशमीको शुभ साइत पारेर आज फुलपातीकै दिन यहाँनिर पूजा आजा गर्ने र यो केबलका अन्तिम चेक जाँचका कामहरू छन्, त्यो अन्तिम चेक जाँचका कामहरू सकाएर चाहिँ आजै हाइमास्ट पोल उठाउने काम र कुराहरू भएका कारणले यो तर्फ अहिले निकै हाम्रा कामदारहरूलाई खटाइएको पनि देख्न सक्छौँ। यहाँनिर अहिले सम्पूर्ण कर्मचारी जुन इन्डियन टेक्निसियनहरू हुनुहुन्छ उहाँ लगायतका अन्य कामदारहरूलाई चाहिँ अहिले यो 6 नम्बरतर्फ खटाइरहने क्रम जारी नै छ र हामीले यतापट्टि क्रेनलाई पनि स्ट्यान्ड बाई अवस्थामा रहेको देख्न सक्छौँ। यसरी देख्न सक्नुहुन्छ साथीहरूले। र अब यतातर्फको कामहरू यो पूजा आजा सम्पूर्ण कामहरू सके लगत्तै चाहिँ यो 6 नम्बरको हाइमास्ट पोल उठाउने प्रक्रिया चाहिँ अगाडि बढ्ने पनि हामीले देखिसकेका छौँ। साथीहरूलाई यो निकै दसैँको मौकामा आज निकै खुसीको खबर पनि आइसकेको छ साथीहरू माझ र यो हुने चाहिँ सम्भावना आजै पनि देखिएको छ। किन भन्दाखेरि आज र भोलि मात्रै यो 6 नम्बरतर्फ कामहरू हुनेवाला छ र पर्सि टिकादेखि चाहिँ सम्पूर्ण कामहरू रोकिने पनि देखिएको छ भने आज एउटा पोल उठेको क्रममा चाहिँ भोलि अर्को पोलमा फाइनल चेक गर्ने र दसैँ पश्चात चाहिँ अर्को पोलहरू पनि उठाउने जस्तो मेन्टालिटी चाहिँ अहिले बोकेर हाम्रा फ्लडलाइटका ठेकदार र इन्जिनियर लगायतका सम्पूर्ण साथीहरूले यो हिसाबको कामहरू गरेको चाहिँ देख्न पाइरहेका छौँ। यसरी चाहिँ ब्याक टु ब्याक डोजर लगायतका हाम्रो सम्पूर्ण सामग्री बोकेर अहिले यो 6 नम्बरतर्फ चाहिँ कामहरू गर्नका लागि सम्पूर्ण मेसिनरी इक्विपमेन्टका पूजा आजा गर्ने क्रम चाहिँ चलिरहेको छ। आज फुलपातीको दिन पारेर यहाँका सम्पूर्ण मेसिनहरूको पूजा आर्जना चाहिँ गरिरहेको हामीले देख्न पाइरहेका छौँ।
यसरी चाहिँ अहिले हाम्रो 6 नम्बरतर्फ सबै मेसिनरी सामानहरूको पूजा आजा गर्ने क्रमहरू चलिरहेको छ भने हाम्रो डोजरलाई पनि अहिले यहाँतर्फ लिएर आइसकेका छन्। र अहिले तपाईहरुले देख्न सक्नुहुन्छ यी नट बोल्टहरू जुन चाहिँ हाइमास्टका पोल उठाउनका लागि प्रयोग गरिनेछ, यो नट बोल्टहरू आइसकेका छन्। यो नट बोल्ट चाहिँ अब यो जुन हाम्रो हाइमास्टको यहाँनिर देखिएका रडहरू छ त्यसतर्फ राखिन्छ र यसको आज पूजा गरेसँगै यसलाई यो तल्लो भागमा राखिन्छ र त्यसमाथि हाइमास्ट पोल जडान गरेर फेरि अर्को नट बोल्टले चाहिँ यसलाई टाइट गरिन्छ भने यहाँनिर हामीले यो नट बोल्टहरू देखिसकेका छौँ र यसको मतलब चाहिँ अब हाम्रो हाइमास्ट उठाउने कुरा चाहिँ पक्का भइसकेको छ। साथीहरू देख्न सक्नुहुन्छ यी नट बोल्टहरू आए सँगसँगै चाहिँ अब हाइमास्ट उठाउने प्रक्रिया चाहिँ सुरु भएको भनेर हामीले मान्दा पनि केही फरक पर्दैन र औजारहरूको पूजा गर्ने क्रममा चाहिँ अब बिस्तारै बिस्तारै पूजा सकाएसँगै यो तर्फका कामहरू चाहिँ गरिनेवाला छ। यसरी चाहिँ अब पूजाहरू सम्पूर्ण सम्पन्न भइसकेको हामीले देख्न पाइरहेका छौँ भने मेसिनरी लगायतका अन्य जुन कामहरू छ त्यो कामहरू पनि अहिले सकिसकेको छ र हाइमास्ट उठाउने तयारी चाहिँ अब अन्तिम चरणतर्फ गएको पनि देख्न सक्छौँ। साथीहरू हामीले यसरी अहिले यो बोराबाट अहिले सम्पूर्ण नट बोल्टहरू जुन हाइमास्ट उठाउनलाई प्रयोग गरिन्छ, हाइमास्ट उठाउँदाखेरि कसिनेवाला यी नट बोल्टहरूलाई चाहिँ ल्याएर पूजा आजा गरेको पनि देख्न पाइरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले यी नट बोल्ट र नट बोल्ट माथि लाग्ने यी भागहरू अहिले चाहिँ यसको अब अन्तिम कामहरू हुँदै गर्दाखेरि आज सम्भवतः 12-1 देखि 2 बजेका बीचमा चाहिँ यो तर्फका कामहरू हुने पनि देख्न पाइरहेका छौँ हामीले। र यो निकै खुसीको समाचार लिएर तपाईँहरूलाई अहिले ट्यु मैदानको 6 नम्बरको हाम्रो हाइमास्टको फाउन्डेसन तर्फबाट तपाईँहरूलाई यो भिडियो लिएर आइरहेको छु। साथीहरू जसले पनि हाइमास्ट पोलहरू किन उठेन, धेरै नै समय लाग्यो भन्ने खालका कुराहरू आइरहेको हुँदाखेरि आज चाहिँ अब यो अन्तिम चरणको कामहरू तपाईहरुलाई मैले देखाउन ट्यु मैदानतर्फ आइसकेका छु। यी नट बोल्ट लगायतका सम्पूर्ण सामानहरू चाहिँ आज रेडी अवस्थामा राखिसकेका छन् र अब केही बेरमा चाहिँ यी हाइमास्ट पोलहरूलाई चाहिँ उठाइनेवाला छ र यो हाइमास्ट पोल कसरी उठ्छ, के उठ्छ, कतिको ठुलो हुन्छ र यसको प्रक्रिया के हो भनेर चेक जाँच गर्ने जो इच्छुक हुनुहुन्छ, जसले चाहिँ हेर्न मेरो भिडियोहरू नछुटाइ हेरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ यो भिडियो निकै नै विशेष हुनेछ। त्यसैले भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र मेरो अर्को भिडियोको प्रतीक्षामा पनि गर्नुहोला। र आजको यो पूजा सम्पन्न भएसँगै अब केही बेरमा चाहिँ यतापट्टिका यी हाइमास्ट पोलहरूलाई चाहिँ उठाइनेछ। त्यति भन्दै आजको यो भिडियोबाट चाहिँ तपाईँहरू सामु बिदा लिनलाई बिदा लिँदैछु। हस्त, धन्यवाद।